पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ। अनमोल केसीको फिल्म नआएको यतिखेर 6-7 महिना भइसकेको छ। त्यसो कारणले गर्दाखेरि पनि अनमोल केसीको कुन फिल्म आउँछ भनेर दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब अनमोल केसीको चाँडै नै एन्टी हिरो फिल्म आउने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय चर्चा छ त मेगा स्टार अनमोल केसीको बारेमा। अनमोल केसीको चर्चा यस कारणले पनि भइरहेको छ कि अनमोल केसीको हालसम्म 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू back to back super hit साबित भइसकेको छ। यतिखेर अनमोल केसीको हातमा एउटा पनि फ्लप फिल्म छैन, जसको कारणले गर्दाखेरि पनि अनमोल केसी पछिल्लो समय एकदमै धेरै चर्चामा रहेका छन् भने अनमोल केसी सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। अनमोल केसीले अभिनय गरेको पछिल्लो फिल्म रहेको थियो ए मेरो हजुर 3। ए मेरो हजुर 3 फिल्म गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएर 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै सुपरहिट साबित भएको थियो। ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि अनमोल केसीको कुनै पनि फिल्म आइरहेको छैन। केही समय पहिला अनमोल केसीले एन्टी हिरोमा काम गर्ने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर बिचमा धुपौरे फिल्ममा अभिनय गर्ने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। तर पछिल्लो समय अनमोल केसीले धुपौरे फिल्म छाडिसकेका छन्। अब अनमोल केसीले चाँडै नै फेरि पनि एन्टी हिरोमा काम गर्ने भएका छन्। एन्टी हिरो फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी र भुवन केसीलाई देख्न पाउने भएका छौँ। एन्टी हिरो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने एन्टी हिरो फिल्ममा हामीले पहिलोचोटि भुवन केसीलाई भिलेनको रूपमा देख्न पाउनुभएका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एन्टी हिरो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने भएको छ भने यो फिल्म नयाँ वर्षको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मेगा स्टार अनमोल केसीको अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला।